चाहिँ मुसुरीको दाल र कोपी आलु पाक्छ है ल बुढा।
ल, ए आलु र कोपी चाहिँ फ्राई गरेर बनाउँछ कि नर्मल?
नर्मल बनाउँछु ल, नर्मल पनि मिठो हुन्छ त फ्रेस। आज त सिम्पल तरिकाले पकाइदिन्छु ल।
ल।
माथिबाट प्याजहरू काटेर तेलहरू हर्दीहरू लगाएर क्या।
हुन्छ त, त्यसरी त दामी हुन्छ।
मुसुरी दालको कोही बेला त्यस्तो मिठो हुन्छ नि।
भयो।
प्याज अब तेल अलिकति लगाइदिनु पऱ्यो, यसरी पकाउँछु आज।
मिठो हुन्छ यसरी, झन् दामी हुन्छ तड्का लगाएको भन्दा।
तड्का लगाएको भन्दा यो खालको राम्रो हुन्छ र यो खालको। यो सब्जीहरू काटकुट गर्नु पर्यो। छुरी यसको आधी पकाउँछु ल।
त्यो सानोको आधी हुन्छ ल।
आधी हुन्छ।
कोपी फ्रेस छ?
फ्रेस छ, अलिअलि कालो रहेछ।
त्यस्तो छ अलिअलि काटेन।
यस्तोहरू चाहिँ। योपालि चाहिँ आलु राम्रो ल्याउनु भयो रहेछ है, नयाँ आलु रहेछ। रातो रातो परेको आलु मिठो हुन्छ सेतो आलुभन्दा पनि। कोपी एकपल्ट उमाल्छु।
किन उमाल्नु पर्छ र?
उमालेर खाएको त राम्रो हुन्छ त अन्त।
एक पानी उमाल्ने?
हजुर, छिटो पाक्छ पनि हो। एकपल्ट उमालेर पानी फ्याँकिदिन्छु।
हुन्छ बुढी।
10 मिनट जस्तो बोइल गऱ्यो भने त यसलाई राम्रो भइहाल्छ।
आलु त नयाँ त छिटो पाक्छ नि।
हजुर, छिटो पाक्छ। यति भए हुन्छ होला हौ नि।
हुन्छ।
बोइल गरेर निकाल्नु। अलिकति लाउँछु। बोइल होस्, एकपटक आलु धुनु पर्यो।
आलु हुन्छ चारटाले?
हुन्छ, चारटाले पुग्छ।
दाल भएन, कुकरको सिटी बिग्रेको छ।
हुन आँट्यो होला।
पानी सुकेर डर लाग्यो।
डढेको छैन, अहिले हेरेको। अब हेर्छु नि, काटिसकौँ। पनि बिग्रेको छ। कोपी अब उम्ल्यो कि यसलाई म निकालेर सब्जी बसाइहाल्छु ल।
ल।
दाल पनि पाक्यो, अब सब्जी बसाउँछु। सब्जी बसाउँछु। कराटा ल्याउनुपर्छ। मसला माथिबाट लाउँछु प्याज, पहिला प्याजबाट गर्छु।
मसला चाहिँ माथिबाट लाउँछु अहिले।
माथिबाट लगाउँछु टमाटर मसला, नभए त यो डढ्छ हो। माथिबाट लगाउँछु।
त्यत्तिकैलाई धुवा निस्केको फेरि क्या।
कोपी लाउने बेला भयो, अब कोपी लाउँछु। भएछ। मसला लगाउनु पर्यो। मसला लगाउँछु, अन्त भात बसाउँछु। चामल केलाएको छुइनँ, चामल केलाउनु पर्यो अब। अनि भातको पानी बसाएर गर्छ। चामल केलाउँछु। चामल केलाउनु पर्यो।
लौ, कत्रो दाउरा लगायो।
ल, यही दाउरा ल्याइदिनु भयो। बलोस् न, मलाई तातो पो हुँदैछ। अब काटेर ल्याउँ चिरेको यो दाउरा। सब्जी पाक्यो, सब्जी पाक्यो, निकालिदिन्छु। दाललाई उमाल्नु पर्यो। पाक्नु त पाकेको छ, पानी लगाएर मैले खानापिना पाक्यो। खाना पस्केको ल।
ल, पस्क्यो।
चिसो भयो, सेलिन्छ होला। तातो तातो खाउँ।
तातो तातो खानापिना खाउँ, त्यहाँदेखि प्रभुको गुणगान गाउँ, सुतौँ। अब के छ र काम?
भात गिलो गिलो भएछ हौ।
एकदम दामी। मलाई चाहिँ गिल्लै मनपर्छ क्या।
मलाई चाहिँ अलिक मन पर्दैन गिलो, तर ठिकै छ, कहिले काहीँ खानुपर्छ। आलु र कोपी पो कस्तो भयो।
हाम्रो लन्डनमा हुनुहुने आन्टीले नै भनेको याद छ होला नि, एक दिन गीत गाउनुपर्छ।
याद छ, गाउनुपर्छ दुईजना मिलेर।
आन्टीको लागि गाउनुपर्छ ल।
हुन्छ।
उर्वशी आन्टी हामीलाई एकदमै माया गर्नुहुने हाम्रो उर्वशी आन्टीलाई धन्यवाद फेरि पनि।
धन्यवाद उहाँलाई हृदयदेखि। कोपी र आलु मुसुरीको दाल, सिम्पल मुसुरीको दाल बनाएको कस्तो भएको नि।
खाउँ खाना जाडोमा। धन्यवाद प्रभु। ल खाउँ आलु गोबी। मिठो बास्ना आउँदैछ, मिठो बास्ना आउँदैछ। लु खाएँ ल।
हुन्छ।
मिठो।
आज खोर्सानी यही लगाएको छु, खानुहुन्छ भने डल्ले खानु।
टेस्ट।
मिठो भयो है।
मिठो, टेस्टी। दाल पिउनु पर्यो। मिठो भयो त नि त सादा दाल पनि।
यो खालको आलु साह्रो मिठो हुन्छ है अर्को भन्दा पनि।
नयाँ आलु हो नि त। फ्राई गरेर बनाएको जस्तो भएछ, मिठो भएछ।
हजुर, कहिलेकाहीँ यस्तो खानु मनपर्छ। एकताल बोइल गरेर पानी फ्याँक्यो भने टेस्टी हुन्छ।
मिठो भएछ।
धेरै दिनमा कोपी र आलु खाएर मिठो भयो।
साह्रो स्वादिष्ट भयो आलु र गोबी।
अन्त आलु र गोबी चाहिँ उयोसँग रोटीसँग पनि साह्रो मनपर्छ।
मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढीलाई पनि धन्यवाद मिठो खाना बनाएकोमा।